जिल्लाको भरतपोखरी गाविस जमुना बोटमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते आइतबार रविन्द्र अधिकारी जन्मिएका थिए। आमा लक्ष्मी अधिकारी र पिता इन्द्रप्रसाद अधिकारीका ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएका अधिकारीले आफ्नो गाउँकै श्री ब्रह्मज्योति प्रावि शान्ति पधेरा गैरा गाउँबाट प्राथमिक शिक्षा र शान्ति उदय मावि बरपाण्डेथुमबाट माध्यमिक शिक्षा हासिल गरेका थिए। उनका बुबा इन्द्रप्रसाद अधिकारी माध्यमिक विद्यालयका शिक्षक हुन्। सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालयमा अनेरासव्यू, रेड क्रस र विभिन्न क्लबहरूमा संलग्न थिए। विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक, प्रहसन लगायतका माध्यमबाट राजनीतिक जागरण सृजना गर्न सफल अधिकारी विद्यार्थी जीवनमा जेहेन्दार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थीका रूपमा परिचित थिए। विक्रम सम्वत 2042 सालबाट पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु गरेका अधिकारी विद्यालयदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पसमा पनि विद्यार्थी राजनैतिक गतिविधिमा सक्रिय रहे। अधिकारी विक्रम सम्वत 2044 सालमा अनेरासव्यू पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष, विक्रम सम्वत 2045 सालमा स्ववियु पृथ्वीनारायण क्याम्पस सदस्य, विक्रम सम्वत 2045 सालमै अनेरासव्यू कास्की जिल्ला कमिटी अध्यक्ष, विक्रम सम्वत 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरासव्यू केन्द्रीय सदस्य र विक्रम सम्वत 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरा र विक्रम सम्वत 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुर स्ववियु सभापतिका रूपमा निर्वाचित भएका थिए। विक्रम सम्वत 2056 सालमा अनेरासव्यूका केन्द्रीय अध्यक्ष बनेका अधिकारी विक्रम सम्वत 2053 सालमा नै स्ववियु काउन्सिल नेपालका संयोजकका रूपमा निर्वाचित भएका थिए। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन संकायमा स्नातकोत्तर गरेका उनले विक्रम सम्वत 2063 सालमा संविधान सभा, लोकतन्त्र र पुनर्संरचना पुस्तक प्रकाशित गरे। उनले विक्रम सम्वत 2045 सालदेखि एक वर्षसम्म माध्यमिक विद्यालयमा अध्यापन पनि गरेका थिए। एसियाली विद्यार्थी संगठन, विश्व प्रजातान्त्रिक युवा संघ लगायत अन्तर्राष्ट्रिय युवा विद्यार्थी संगठनमा संलग्न भएर महत्त्वपूर्ण भूमिका निर्वाह गरेका अधिकारीले विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा समेत भाग लिएका थिए। विक्रम सम्वत 2075 सालमा पार्टीको सङ्गठित सदस्यता प्राप्त गरेका अधिकारी 2039 सालमा पार्टीको रेड गार्ड अर्गनाइजेसनमा सङ्गठित भए। 2040मा इलाका पार्टी कमिटीमा, 2046 र 47मा पोखरा नगर कमिटी र 2048 सालमा पार्टी जिल्ला कमिटी र त्यसपछि लगातार जिल्ला कमिटीमा सक्रिय रहे। विक्रम सम्वत 2060 सालमा पार्टीको कास्की जिल्ला कमिटीको सचिव र 2063मा पनि पुनः सचिवमा निर्वाचित भए रविन्द्र अधिकारी। मन्त्री अधिकारी 2062 र 63को आन्दोलन र त्यस अगाडिको प्रतिगमन विरुद्धको आन्दोलनमा पटक पटक गरी 5 महिना जेल परेका थिए। 2064 र 2070 सालको संविधान सभा सदस्यमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 3बाट निर्वाचित भएपछि संसदमा सार्वजनिक लेखा समितिमा रहेर जलविद्युत, फ्रिक्वेन्सी, सार्वजनिक संस्थान, बैंक, उद्योग, सेना, विकास खर्च, मेसिन रिडेबल, पासपोर्ट आदि विषयमा विभिन्न उपसमितिमा रहेर त्यसको नेतृत्व गरी काम गरे। उनी 2070को चुनावपछि संसदको विकास समितिमा सभापति रहे भने 2074 सालको संघीय संसदमा कास्की क्षेत्र नम्बर 2बाट निर्वाचित भएर लगातार तेस्रो पटक निर्वाचित अधिकारी हाल नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। विद्यार्थी नेता, पार्टी नेता र संविधान सभा र संसद सदस्यका हैसियतले नेपालको प्रतिनिधित्व गरेर उनले अमेरिका, जापान, दक्षिण कोरिया, भारत, चीन, थाइल्यान्ड, भियतनाम, इटाली, श्रीलङ्का, रुस, क्युबा, पाराग्वे, दक्षिण अफ्रिका, अल्जेरिया, कम्बोडिया, नर्वे लगायतका देशहरूको भ्रमण गरेका थिए। रविन्द्र अधिकारी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका युवा नेता हुनुका साथै केन्द्रीय सदस्य समेत थिए। दोस्रो संविधान सभाको निर्वाचनमा उनी कास्की जिल्लाबाट नेकपा एमालेको तर्फबाट प्रत्यक्ष निर्वाचित भएका थिए। अनेरास्ववियुका अध्यक्ष रहिसकेका अधिकारी पहिलो संविधान सभाको चुनावमा कास्की क्षेत्र नम्बर 3 बाट भारी बहुमतका साथ सभासद बन्ने मौका पाएका थिए। अधिकारीका दुई छोरा र श्रीमती छन्। 2075 साल फागुन 15 गते बुधबार ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित हेलिकप्टरमा सवार 7 जनाको मृत्यु भएको छ। मन्त्री अधिकारी लगायत दुर्घटनामा परी मृत्यु भएका सम्पूर्ण व्यक्तित्वको आत्मालाई भावपूर्ण श्रद्धाञ्जली।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।